नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। 2083 साल असार 18 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। असार 18 गते बिहिबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ? मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ र कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, आज के गर्दा राम्रो हुन्छ, प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ। अहिले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य म जानकारी गराउनुहोला। र हामीले आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग बताउनेछौँ, जसले तपाईँको दिनलाई सहज बनाओस्, जहाँ तपाईँले लगानी गर्न, यात्रा गर्न सहज होस् भन्नका निमित्त पञ्चाङ्ग पनि बताउनेछौँ। दैनिक पञ्चाङ्ग सुनेर अगाडि बढ्ने बानी गरियो भने आजको दिन कस्तो छ हैन, कुन बेला राम्रो समय, कुन बेला नराम्रो समय छ भनेर थाहा हुन्छ। त्यसैले पञ्चाङ्ग सुन्नुहोला। पञ्चाङ्ग सुन्नाले आज नराम्रो दोष छ भने नराम्रो दोष पनि, नराम्रो कुनै सङ्कट पनि हर्दछ भनेर भनिन्छ। त्यसैले पञ्चाङ्ग सुन्नुहोला भन्दै धेरै कुराहरू नगरिकन आउनुहोस् सबैभन्दा पहिला पञ्चाङ्ग अनि राशिफल। विक्रमसम्म 2083 साल असार 18 गते बिहिबार, तदनुसार सन् 2026 जुलाई 2 तारिक रहन गएको छ। द्वितीय तिथि बिहान 7:17 जाँदासम्म, तत्पश्चात तृतीय तिथि लाग्नेछन् भने आज नक्षत्र उत्तरषाढा नक्षत्र रहेको छ। वैधृति योग गरकरण रहन गएको छ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 7:04 जाँदा हुनेछ। भने आजको अभिजित मुहुर्त बिहान 11:39 जाँदा हुनेछ भने 39 मिनटदेखि 12:35 जाँदासम्म रहेको छ। सूर्योदयदेखि 6:55 जाँदासम्म शुभ समय रहेको छ। बिहान 10:23बाट मध्याह्न 12:07 जाँदासम्म चर बेला रहेको छ। 12:07बाट दिउँसो 1:51 जाँदासम्म लाभ बेला, 1:51बाट दिउँसो 3:35 जाँदासम्म अमृत बेला रहेको छ। बेलुका 5:19बाट सूर्यास्तसम्म पनि शुभ समय रहेको छ। कुनै पनि काम गर्दा शुभ लाभ अमृत समयमा गरियो भने एकदम राम्रो हुन्छ भने आजको राहुकाल दिउँसो 1:51बाट 3:35 जाँदासम्म राहुकाल रहेको छ, जहाँनिर यही समयमा अमृत समय पनि थियो। त्यसैले त्यो राहुकालले गर्दाखेरि त्यो समय राम्रो भएन। यमघण्टक बिहान सूर्योदयदेखि 6:55सम्म यमघण्टक छ, त्यसैले बिहानको सूर्योदयको जुन शुभ समय थियो त्यो पनि त्यति राम्रो भएन। त्यसो भएको कारणले यस्ता समयहरूलाई विचार गर्नुहोला। आजको सबभन्दा राम्रो समय भनेको 12:07बाट दिउँसो 1:51 जाँदासम्मको लाभ बेला, यो अत्यन्तै राम्रो समय तपाईँहरूका लागि रह्यो। र अतिरिक्त धेरै आवश्यकता पर्यो भने 10:23बाट दिउँसो 12:07 जाँदासम्मको समयलाई पनि हामीहरूले लिन सकियो। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् अब आजको राशिफलमा प्रवेश गरौँ। कुन राशिलाई आजको राशिफल के कस्तो रहेको छ त? सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम भावमा गोचर गर्नेछ र सूर्यदेवको स्वामित्व रहेको उत्तरषाढा नक्षत्रको प्रभाव आज तपाईँको दैनिकीमा एकदम पर्ने देखिन्छ। दशम भावको चन्द्रमाले तपाईँलाई अत्यन्तै शक्तिशाली र दिग्बली चाहिँ मानिन्छ, जसले तपाईँलाई कर्मक्षेत्रमा अगाडि बढ्न ऊर्जा दिनेछ। सूर्य र चन्द्रमाको यो राजयोग समान सम्बन्धले आज तपाईँको कार्यक्षमता, प्रशासनिक कौशल र सामाजिक आकर्षणलाई एउटा नयाँ उचाइमा पुर्याउनेछ। आफ्नो महत्त्वाकांक्षी योजनाहरूलाई साकार रूप दिने एउटा विशेष र उपलब्धिमूलक दिन तपाईँको साबित हुनेछ। व्यापारिक दृष्टिकोणले आजको दिन निकै बलियो र प्रगतिशील रहनेछ। बजारमा तपाईँको साख बन्नेछ। नयाँ व्यापारिक सम्झौताहरू हुन सक्छन्। विशेष गरी सरकारी क्षेत्र, ठेक्कापट्टा, कन्सल्टेन्सी, फलाम वा जग्गा जमिनको कारोबार गर्नेहरूलाई आज ठुलो आर्थिक लाभ मिल्ने बलियो योग छ। जागिरको क्षेत्रमा आज ठुलो सकारात्मक फड्को मार्ने समय छ। उत्तरषाढा नक्षत्रको कडा अनुशासन र सूर्यको प्रभावले कार्यस्थलमा तपाईँको नेतृत्व क्षमताको उच्च मूल्याङ्कन हुनेछ, जसले पदोन्नति वा नयाँ जिम्मेवारी दिलाउन सक्छ। विद्यार्थीवर्गका लागि आजको दिन उत्कृष्ट छ। विशेष गरी लोकसेवा, व्यवस्थापन र प्रशासनिक विधाका प्रतिस्पर्धीहरूले उच्च सफलता पाउनेछन्। पारिवारिक जीवन सन्तुलित र सुखमय रहनेछ। घरमा बुवा वा कुनै वरिष्ठ सदस्यको सहयोग र मार्गदर्शनले ठूलो पारिवारिक समस्या हल हुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा अझ बढी परिपक्वता र आपसी समझदारी बढ्नेछ। पार्टनरले तपाईँको करियर र कार्यव्यस्ततालाई बुझेर पूर्ण सहयोग गर्नेछन्। शारीरिक स्वास्थ्य मजबुत र ऊर्जावान रहनेछ। सूर्यको नक्षत्र प्रभावले तपाईँको रोग प्रतिरोधात्मक क्षमता र आत्मविश्वास उच्च राख्नेछ।
यद्यपि मकर राशिको चन्द्रमाका कारण अत्याधिक कार्यव्यस्तताले गर्दा साँझ पख गोडा वा जोर्नीमा हल्का थकान महसुस हुन सक्छ। समयमा खानपान र विश्रामको ख्याल गर्नुहोला। समग्रमा आजको दिन कर्म प्रधान, साहसिक र अत्यन्तै फलदायी छ। करियर वा व्यवसायको सिलसिलामा गरिने यात्राहरू निकै उद्देश्यमूलक र सफल साबित हुनेछन्। सेयर बजार, नयाँ व्यवसाय वा दीर्घकालीन सरकारी ऋणपत्रहरूमा सुरक्षित लगानी गर्नका लागि आजको दिन सर्वोत्तम छ। कृषि तथा पशुपालन क्षेत्रमा लागेका मेष राशिका जातकका लागि आजको दिन मेहनतको 100% फल मिल्ने समय हो। भूमि र माटो सम्बन्धी काममा राम्रो सुधार आउनेछ। अनाज, फलफुल र पशुजन्य उत्पादनको बजार मूल्य राम्रो पाइनाले आर्थिक रूपमा वृद्धि हुनेछ। खेलकुद क्षेत्रमा आबद्ध जातकहरूका लागि आजको दिन मैदानमा आफ्नो वर्चस्व कायम गर्ने समय हो। उत्तरषाढा नक्षत्रले तपाईमा कडा अनुशासन र विजयको भोक जगाउनेछ। कूटनीतिक र शारीरिक क्षमताको सही सन्तुलन मिलाएर प्रतिस्पर्धीहरूलाई सहजै पछि पार्न सफल हुनुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन माइलस्टोन एकदम राम्रो रहनेछ। सूर्यको नक्षत्र प्रभावले गर्दा आज नयाँ पद प्रतिष्ठा र राजकीय सहयोग तपाईलाई प्राप्त हुनेछ। गीत, सङ्गीत, कला, मिडिया क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन नयाँ व्यावसायिक अनुबन्धनका लागि अनुकूल छ। घरमा बस्नेहरूका लागि आज घरियासी जिम्मेवारी कुशलतापूर्वक निभाउने र सामाजिक प्रतिष्ठा कमाउने अवसर मिल्नेछ। घर बाहिर वा वैदेशिक क्षेत्रमा बस्नेहरूका लागि आजको दिन करियरमा नयाँ फड्को मार्ने र रोजगारदाताबाट विशेष प्रशंसा तथा प्रोत्साहन भत्ता पाउने योग छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले साना बालबालिकाहरूलाई केही फुलका उपहारहरू दिनुभयो भने राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 91 रहेको छ। शुभ रङ गाढा रातो रहेको छ। शुभ दिशा पूर्व तथा दक्षिण दिशा रहेको छ। आजका इष्टदेवता हनुमान रहनुभएको छ। हम हनुमते नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 87% भाग्यबल रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट नवम भावमा गोचर गर्नेछ। सूर्यदेवको स्वामित्व रहेको उत्तरषाढा नक्षत्रको शुभ ऊर्जा आज तपाईँको दैनिकीमा प्रभाव रहनेछ। भाग्यस्थानमा चन्द्रमाको बलियो उपस्थिति र सूर्यको नक्षत्र प्रभावले तपाईँको जीवन सुखद परिवर्तन र अध्यात्मको उदय गराउनेछ। लामो समयदेखि रोकिएका कामहरू आज भाग्यको बलले एकाएक बन्नेछन्। समाजमा तपाईँको निर्णय क्षमता र व्यक्तित्वको विशेष आकर्षण रहने एउटा राहतपूर्ण, उन्नतिशील र आध्यात्मिक दिन तपाईँको लागि बन्नेछ। व्यापारिक दृष्टिकोणले आजको दिन निकै सुखद र लाभदायक रहनेछ। भाग्यको पूर्ण साथ मिल्नाले नयाँ व्यावसायिक सम्झौताहरू वा विदेशी लगानीको बाटो खुल्नेछ। सरकारी क्षेत्र, निर्यात आयात, कन्सल्टेन्सी र पैतृक सम्बन्धी कामबाट आज ठूलो आर्थिक लाभ हुने बलियो योग छ। जागिरको क्षेत्रमा वरिष्ठ अधिकारी र गुरुजनको पूर्ण सहयोग मिल्नेछ। उत्तरषाढा नक्षत्रको प्रभावले तपाईँको प्रशासनिक क्षमता र अनुशासनको उच्च मूल्याङ्कन हुनेछ, जसले कार्यस्थलमा तपाईँको प्रभाव बढाउनेछ। विद्यार्थीवर्गका लागि आजको दिन उत्कृष्ट छ। विशेष गरी उच्च शिक्षा, अनुसन्धान र वैदेशिक अध्ययनका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। पारिवारिक वातावरण निकै सुखद र शान्त रहनेछ। घरमा धार्मिक वा आध्यात्मिक चर्चा हुनेछ। पिता वा बुबा सरहका व्यक्तिबाट विशेष आशीर्वाद मिल्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा आपसी विश्वास, परिपक्वता र सामिप्यता अझ मजबुत रहनेछ। पार्टनरसँग कुनै पवित्र वा धार्मिक स्थलको यात्रा गर्ने अवसर तपाईँलाई मिल्नेछ। स्वास्थ्य सामान्यतया निकै राम्रो र सबल रहनेछ। सूर्यको नक्षत्र प्रभावले तपाईँको आत्मबल र शारीरिक ऊर्जा उच्च राख्नेछ। पुराना स्वास्थ्य समस्याहरू छन् भने त्यसमा उल्लेख्य सुधार आउनेछ। तैपनि मकरको चन्द्रमा प्रभावका कारण खानपानमा हल्का अनुशासन भने तपाईँले राख्नुपर्ने देखिन्छ। आजको दिन समग्रमा भाग्यको उदय गराउने र दूरगामी सुख दिने खालको छ। शैक्षिक, धार्मिक वा व्यावसायिक उद्देश्यका लागि गरिने लामो दूरीको यात्रा निकै फलदायी रहनेछ। सेयर बजार, रियल इस्टेट वा दीर्घकालीन बचत योजनामा नयाँ लगानी गर्नका लागि आजको दिन अत्यन्तै शुभ र सुरक्षित छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध वृष राशिका जातकका लागि आजको दिन अनुकूल छ। भूमि र माटो सम्बन्धी काममा राम्रो प्रगति हुनेछ। पशुधनको स्वास्थ्यमा सुधार आउनेछ। दुग्धजन्य वा कृषि उत्पादनको बिक्रीबाट राम्रो वित्तीय प्रतिफल प्राप्त हुनेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन भाग्यको साथ मिल्नाले प्रदर्शनमा निखार ल्याउने खालको छ। उत्तरषाढा नक्षत्रले तपाईमा कडा अनुशासन र रणनीतिक कौशल दिनेछ। मैदानमा विपक्षीको रणनीतिलाई असफल पार्दै विजय हात पार्न सफल हुनुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन विशेष अनुकूल छ।
सूर्यको नक्षत्रले गर्दा तपाईँको प्रतिष्ठा बढ्नेछ र उच्च नेतृत्वसँग सम्बन्ध सुदृढ हुनेछ। कला, सङ्गीत, मिडिया र लेखन क्षेत्रमा लागेका जातकका लागि रचनात्मक विचारहरू फुर्नेछन् र कामको कदर हुनेछ। घरमा बस्नेहरूका लागि भनौँ गृहिणीहरूका लागि घरियासी शान्ति, पारिवारिक सुख र आध्यात्मिक कार्यमा समय बित्नेछ। घर बाहिर विदेशको भूमिमा रहनेहरूका लागि आजको दिन वैदेशिक कानुनी वा व्यावहारिक मामिलामा रहेका व्यवधानहरू सहजै हल हुनेछन्। आजको दिनलाई राम्रो बनाउन गाईलाई रोटी वा हरियो घाँस खुवाउनाले अथवा गौमाताको सेवा गर्नाले तपाईँको दिन राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6 1, शुभ रङ सेतो हल्का पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ भने आजका इष्टदेवता रहनुभएको छ माता दुर्गा। दुर्गाको मन्त्र ओम दुम दुर्गा यही नमः मन्त्रको जप गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको राशिबाट चन्द्रमा आठौं भावमा गोचर गर्नेछ। सूर्यदेवको स्वामित्व रहेको उत्तरषाढा नक्षत्रको प्रभाव तपाईँमा रहनेछ। आज अष्टम चन्द्रमा जसका कारणले गर्दाखेरि काममा अलमल पर्न सक्छ, काममा ढिलासुस्ती ल्याउन सक्छ, तर सूर्यको नक्षत्र बलले तपाईँलाई आन्तरिक शक्ति र मानसिक दृढता प्रदान गर्नेछ। आजको दिन हतारमा निर्णय लिनुभन्दा संयम, अलिकति कूटनीतिक र अलिकति गोपनीयता अपनाएर अघि बढ्नुपर्ने एउटा विशेष र सतर्क रहनुपर्ने दिन छ। व्यापारिक दृष्टिकोणले आजको दिन अलि सतर्क रहनुपर्ने खालको छ। आर्थिक मामिलामा कुनै पनि ठुला लगानी, उधारो कारोबार वा कसैलाई साक्षी राखेर ऋण दिने काम आज नगर्नुहोला। आकस्मिक खर्च बढ्न सक्छ, तर पैतृक सम्पत्ति, बिमा वा पुराना लगानीबाट आकस्मिक धन लाभ हुने योग पनि तपाईँका लागि रहन जान्छ। जागिरको क्षेत्रमा कार्यस्थलमा कामको चाप बढ्न सक्छ। विरोधीहरू गोप्य रूपमा सक्रिय हुन सक्छन्। आफ्नो महत्त्वपूर्ण योजना वा दस्तावेज अरूसँग सेयर नगर्नुहोला। वरिष्ठ अधिकारीहरूसँग वाद विवादमा नउत्रिनु नै हितकर हुनेछ। विद्यार्थीवर्गका लागि आज कडा मेहनतको दिन छ। विशेष गरी अनुसन्धान, विज्ञान अथवा गुप्त विद्यामा लागेकाहरूका लागि बढी सफलता मिल्नेछ। पारिवारिक जीवनमा सानातिना कुरामा वैचारिक मतभेद वा शङ्का उपशङ्का उब्जिन सक्ने भएकाले बोली र व्यवहारमा संयमता राख्नुहोला। ससुराली पक्ष वा आफन्तसँगको व्यवहारमा कूटनीतिक बन्नु आवश्यक छ। प्रेम सम्बन्धमा पार्टनरको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। अहङ्कारलाई सम्बन्धको बीचमा आउन नदिनुहोला। स्वास्थ्यको दृष्टिकोणले आजको दिन विशेष सजग रहनुपर्ने देखिन्छ। अष्टम चन्द्रमाका कारणले गर्दाखेरि टाउको दुख्ने, अनिद्रा, ग्यास्ट्रिक वा रक्तचाप सम्बन्धी हल्का समस्याहरू देखिन सक्छ। सवारी साधन चलाउँदा, बाटो काट्दा विशेष सावधानी अपनाउनुहोला। खानपानमा ख्याल गर्नुहोला। समग्रमा आजको दिन हतारमा कुनै पनि कदम चाल्न नहुने किसिमको दिन रहेको छ। जोखिमपूर्ण र लामो यात्राहरू आजको लागि स्थगित गर्नु नै हितकर हुनेछ। सेयर बजार वा सट्टा बजारमा ठूलो लगानी नगर्नुहोला। अनुभवी व्यक्तिहरूको सल्लाह र सुरक्षित क्षेत्रमा मात्र ध्यान दिनुहोला। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध मिथुन राशिका जातकका लागि आजको दिन मध्यम छ। खेतीपातीमा प्राकृतिक वा प्राविधिक अवरोध आउन सक्ने भएकाले पूर्व तयारी गर्नुहोला। पशुधनको स्वास्थ्य र सुरक्षामा आज बढी ध्यान दिनुपर्ने देखिन्छ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन प्रदर्शनमा जोशभन्दा बढी होस राख्नुपर्ने समय हो। मैदानमा बढी आक्रामक हुँदा चोटपटक लाग्न सक्ने सम्भावना भएकाले शारीरिक सुरक्षामा ध्यान दिनुहोला। रक्षात्मक रणनीति अपनाएर खेल्नु उपयुक्त हुनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन कूटनीतिक चुनौतीहरू सामना गर्दै आफ्नो छवि जोगाउने समय हो। विरोधीका चालप्रति सचेत रहनुहोला। कला, सङ्गीत र लेखन क्षेत्रमा लागेकाहरूका लागि भने अष्टम चन्द्रमाले गहिरो भावुक र रहस्यमय सिर्जना गर्ने प्रेरणा दिनेछ। घरमा बस्नेहरूका लागि घरियासी विलासिताका साधन वा मर्मत सम्भारमा बढी खर्च हुन सक्छ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि भने आजको दिन कडा मेहनत र कूटनीतिक चातुर्यतापछि मात्र कानुनी वा व्यावहारिक मामिलामा सफलता मिल्ने खालको रहेको छ। आजको दिनलाई राम्रो बनाउनका लागि तपाईँले आज विशेष गरेर कुनै व्यक्तिहरूलाई हरिया चिजबिजहरूको दान गर्नाले राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा। आजका इष्टदेवता भगवान गणेश, गणेशजीको मन्त्र ओम गम गणपतये नमः धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 55% भाग्यबल रहेको छ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट सातौं भावमा गोचर गर्नेछ। सूर्यदेवको स्वामित्व रहेको उत्तरषाढा नक्षत्रको प्रभाव तपाईँलाई रहनेछ। सप्तम भावको चन्द्रमा र सूर्यको नक्षत्र प्रभावको यो संयुक्त बलले तपाईँलाई आजको दिन सामाजिक प्रतिष्ठा, जनसम्पर्क र आकर्षणमा वृद्धि गर्नेछ। व्यावसायिक साझेदारी र सम्बन्धका दृष्टिले आजको दिन धेरै राम्रो हुनेछ। पुराना असमझदारीहरू हट्ने र जीवनमा नयाँ ऊर्जा सञ्चार हुने एउटा फलदायी सुखद दिन तपाईका लागि साबित हुनेछ। व्यापार व्यवसायको दृष्टिकोणले आजको दिन निकै उत्तम छ। नयाँ व्यावसायिक साझेदारी वा सम्झौताका लागि समय अनुकूल छ। बजारमा तपाईको साख बढ्नाले नयाँ ग्राहकहरू थपिनेछन्। सरकारी वा प्रशासनिक क्षेत्रसँग जोडिएका कामबाट आज राम्रो आर्थिक लाभ मिल्ने बलियो योग छ। जागिरको क्षेत्रमा कार्यस्थलको वातावरण निकै सहज र अनुकूल बन्नेछ। उच्च अधिकारी र सहकर्मीहरूबाट पूर्ण सहयोग मिल्नेछ। विद्यार्थीवर्गका लागि आजको दिन राम्रो छ। विशेष गरी लोकसेवा, प्रशासनिक र व्यवस्थापन विधाका विद्यार्थीहरूले प्रतिस्पर्धात्मक परीक्षा वा अन्तर्वार्तामा उत्कृष्ट नतिजा निकाल्न सक्नेछन्। पारिवारिक जीवन सुखमय र सौहार्दपूर्ण रहनेछ। जीवनसाथी वा प्रेमी प्रेमिका बीचको सामीप्यता बढ्नेछ र पुराना मनमुटावहरू सहजै हट्नेछन्। पार्टनरसँग कतै सँगै समय बिताउने वा भविष्यको योजनाबारे गम्भीर छलफल गर्ने अवसर मिल्नेछ, जसले सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ। स्वास्थ्य सामान्यतया विशेष गरेर स्वास्थ्य सामान्यतया मजबुत र राम्रो रहनेछ। सूर्यको नक्षत्र प्रभावले तपाईमा रोग प्रतिरोधात्मक क्षमता र उच्च आत्मविश्वास दिनेछ। मानसिक रूपमा प्रसन्न र शारीरिक रूपमा ऊर्जावान महसुस गर्नुहुनेछ। यद्यपि बदलिदो मौसमको कारण चिसो वा पाचन प्रणालीमा हल्का समस्या देखिन सक्ने भएकाले खानपानमा ध्यान दिनुहोला। समग्रमा आजको दिन व्यावसायिक सफलता र सुखद परिणाम दिने खालको छ। व्यापारिक वा साझेदारीको कामको लागि गरिने यात्राहरू निकै फलदायी रहनेछन्। नयाँ क्षेत्र, सेयर बजार वा दीर्घकालीन वित्तीय योजनामा लगानी गर्नका लागि आजको दिन समय सुरक्षित र लाभदायक छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध कर्कट राशिका जातकका लागि आजको दिन राम्रो छ। भूमि र सिँचाइ सम्बन्धी कार्यमा रहेका बाधाहरू हट्नेछन्। पशुधनको खरिद बिक्री र दुग्धजन्य पदार्थको उत्पादनबाट राम्रो आम्दानी हुनेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन ऊर्जावान रहनेछ। उत्तराषाढा नक्षत्रले तपाईमा कडा अनुशासन र जित्ने संकल्प पैदा गर्नेछ। मैदानमा विपक्षीको रणनीतिलाई कूटनीतिक र शारीरिक क्षमताको सही सन्तुलन मिलाएर परास्त गर्न सफल हुनुहुनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन विशेष छ। जनसम्पर्क बढ्नेछ र उच्च ओहदाका व्यक्तिहरूसँगको सहकार्यले तपाईँको कद बढाउनेछ। कला, सङ्गीत र मिडिया क्षेत्रमा लागेकाहरूका लागि पनि नयाँ अनुबन्ध र वा अवसर प्राप्तिका लागि समय अनुकूल छ। घरमा बस्नेहरूका लागि जीवनसाथी र परिवारसँग रमाइलो समय बिताउने र घरयासी समस्या सुल्झाउने अवसर मिल्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि भने आजको दिन करियरमा नयाँ व्यावसायिक ढोका खुल्ने र कडा मेहनतको उचित फल पाउने खालको रहेको छ। आजको दिनलाई राम्रो बनाउनका निमित्त तपाईले विशेष गरेर भगवान सूर्यलाई जल अर्पण गर्नुहोला र आदित्य हृदय स्तोत्र पाठ गर्नुहोला अथवा सुन्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 78% भाग्यबल रहेको छ। अब पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईको राशि लग्नबाट छैटौं भावमा चन्द्रमाको गोचर रहनेछ। साथै तपाईको राशि स्वामी सूर्यदेवको आफ्नै स्वामित्व रहेको उत्तराषाढा नक्षत्रको प्रभाव तपाईलाई देखिन्छ, जसले गर्दाखेरि आजको दिन निकै बलियो र विजयकारक रहनेछ। आज तपाईमा आत्मविश्वास, कडा अनुशासन र प्रशासनिक क्षमता उच्च रहनेछ। चुनौतीहरूलाई परास्त गर्दै पुराना अल्झिएका कामहरू फत्ते गर्ने र प्रतिस्पर्धीहरूमाथि सहजै विजय हासिल गर्ने एउटा साहसिक दिन रहेको छ। व्यापार व्यवसायमा आज प्रतिस्पर्धा कडा रहनेछ, तर तपाईँ आफ्नो व्यावसायिक चातुर्यताले प्रतिस्पर्धीहरूलाई पछि पार्दै आर्थिक लाभ निकाल्न सफल हुनुहुनेछ। पुराना ऋण वा आर्थिक दायित्वहरू सुल्झाउन आजको दिन उपयुक्त छ। बैंक, वित्त वा कानुनी क्षेत्रसँग जोडिएका कामबाट राम्रो धनलाभ हुने योग छ। जागिरको क्षेत्रमा आजको दिन निकै मजबुत छ। उत्तराषाढा नक्षत्रको प्रभावले कार्यस्थलमा तपाईँको प्रशासनिक क्षमता र अनुशासनको उच्च प्रशंसा हुनेछ। नयाँ जिम्मेवारी र वा सरकारी क्षेत्रबाट लाभ मिल्न सक्छ। लोकसेवा, चिकित्सा, कानुनी वा कुनै प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूले आज उत्कृष्ट नतिजा ल्याउनेछन्। पारिवारिक रूपमा बुवा वा घरका ठूला सदस्यहरूसँगको सम्बन्ध सुमधुर हुनेछ। उनीहरूको मार्गदर्शनले काम बन्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा भने आज सानातिना कुरामा अहंकारको टकराव हुन सक्ने वा व्यस्तताको कारण समय दिन नसकिने भएकाले बोलीमा मधुरता र व्यवहारमा संयमता राख्नुहोला। तपाईँको राशि स्वामी सूर्यकै नक्षत्र भएकाले शारीरिक रूपमा रोग प्रतिरोधात्मक क्षमता र ऊर्जा उच्च रहनेछ, जसले गर्दा पुराना स्वास्थ्य समस्याहरूमा सुधार आउनेछ। यद्यपि मकरको चन्द्रमाको कारण अत्याधिक दौडधुपले गर्दा हड्डी जोड्ने वा पाचन प्रणालीमा हल्का समस्या तपाईँको रहन सक्छ। खानपानमा विशेष ध्यान राख्नुहोला। समग्रमा आजको दिन पुरुषार्थ, आफ्नो साहस देखाउने, विजय प्राप्त गर्ने खालको दिन तपाईँका लागि रहेको छ।
कामको सिलसिलामा गरिने आवश्यक यात्राहरू फलदायी हुनेछन्। लगानीका दृष्टिले आज सुरक्षित क्षेत्र वा सरकारी ऋणपत्रहरूमा लगानी गर्नु उपयुक्त हुनेछ। सेयर बजार अथवा भनौँ जोखिमपूर्ण क्षेत्रमा हतारमा कुनै ठुलो लगानी नगर्नुहोला। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध सिंह राशिका जातकका लागि आजको दिन अनुकूल छ। सूर्य र मकर राशिको प्रभावका कारण भूमि सम्बन्धी काम र आधुनिक कृषि औजारको प्रयोगबाट फाइदा हुनेछ। पशुधनको स्वास्थ्य राम्रो रहनेछ। पशुजन्य व्यवसायबाट सन्तोषजनक आम्दानी हुनेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन उत्कृष्ट नै रहनेछ। उत्तराषाढा नक्षत्रले तपाईमा जित्ने दृढ इच्छा शक्ति र कडा अनुशासन दिनेछ। मैदानमा शारीरिक क्षमताको साथै उत्कृष्ट रणनीतिको बलमा प्रतिस्पर्धीहरूलाई सहजै पाखा लगाउँदै आफ्नो वर्चस्व कायम गर्न सफल हुनुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन विशेष सफलता र पदप्रतिष्ठा दिलाउने खालको छ। सूर्यको नक्षत्रले तपाईँको जनसम्पर्क र कूटनीतिक प्रभाव निकै बलियो बनाउनेछ। कला र सङ्गीत क्षेत्रमा लागेकाहरूका लागि आजको दिन कडा मेहनत र अभ्यासको समय रहेको छ। घरमा बस्नेहरूका लागि घरियासी अनुशासन कायम गर्न र कुलकुटुम्बको जिम्मेवारी निभाउनमा समय बित्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि भने आजको दिन करियरमा नयाँ फड्को मार्ने, विरोधीहरूमाथि विजय प्राप्त गर्ने र कडा मेहनतको उचित कदर हुने दिन हो। आजको दिनलाई राम्रो बनाउनका लागि तपाईले विशेष गरेर राता चिजहरू भगवानलाई अर्पण गर्ने, रातो फुल, रातो वस्त्रहरू अनि त्यस्तै गरेर आजको दिनमा कसैलाई, कुनै दिनदुखी गरिबलाई रातो अन्न अथवा भनौँ राता फलफुलहरू दान गर्नाले तपाईँको भाग्य बलियो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ गाढा रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता रहनु भएको छ हनुमान। हनुमानको मन्त्र ओम हम हनुमते नमः धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 84% भाग्यबल रहेको छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट पाँचौं भावमा गोचर गर्नेछन् भने सूर्यदेवको स्वामित्व रहेको नक्षत्र उत्तराषाढा तपाईँको आज दैनिकीमा एकदम प्रभाव पार्नेछ। आजको दिन तपाईँको बौद्धिक क्षमता, निर्णय शक्ति र योजना निर्माणमा अभूतपूर्व तपाईँमा एउटा निखारता आउने देखिन्छ। तपाईँको तार्किक क्षमता बलियो हुनाले जटिल समस्याहरू पनि सहजै तपाईँले सुल्झाउन सक्नुहुनेछ। आफ्नो ज्ञान र बुद्धिको सही उपयोग गरेर हरेक क्षेत्रमा स्पष्ट निर्णय लिन मद्दत गर्ने एउटा आकर्षक र प्रगतिशील दिन छ। व्यापार व्यवसायका लागि आजको दिन निकै राम्रो फलदायी रहनेछ। विशेष गरी बौद्धिक, प्राविधिक, शैक्षिक र कन्सल्टेन्सी व्यवसायमा ठूलो सफलता मिल्नेछ। सेयर बजार वा वित्तीय क्षेत्रमा रहेका कन्या राशिका जातकहरूले आज सही रणनीतिक बलमा राम्रो आर्थिक लाभ निकाल्न सक्नेछन्। जागिरको क्षेत्रमा तपाईँको कार्यक्षमता, कार्यकुशलता र तार्किक कौशलताको उच्च कदर हुनेछ। उच्च अधिकारीहरूबाट कामको प्रशंसा मिल्नेछ। विद्यार्थी वर्गका लागि आजको दिन स्वर्णिम छ। उत्तराषाढा नक्षत्रको कारण एकाग्रता बढ्नेछ। विशेष गरी व्यवस्थापन, लोकसेवा र विज्ञान विधाका विद्यार्थीले प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गर्नेछन्। पारिवारिक वातावरण सुखद र शान्त रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा नयाँ ऊर्जा र परिपक्वता आउनेछ। पार्टनरसँग बौद्धिक र गम्भीर विषयमा छलफल हुनेछ, जसले आपसी विश्वास बढाउनेछ। सन्तान पक्षको प्रगति वा उनीहरूबाट कुनै शुभ समाचार सुन्न पाउँदा मन हर्षित हुनेछ। स्वास्थ्य सामान्यतया निकै राम्रो र सबल रहनेछ। सूर्यको नक्षत्र प्रभावले तपाईँको आत्मबल र शरीरको स्फूर्ति उच्च रहनेछ। मानसिक रूपमा प्रसन्न र शारीरिक रूपमा ऊर्जावान महसुस गर्नुहुनेछ। यद्यपि मकरको चन्द्रमाका कारण खानपानमा अनुशासन राख्नुहोला ताकि पाचन प्रणाली सुचारू रहिरहोस्। आजको दिन बौद्धिक उन्नति दूरगामी सुखद परिणाम दिने खालको छ। शैक्षिक, प्राविधिक वा व्यावसायिक उद्देश्यका लागि गरिने यात्राहरू बढी सफल र फलदायी हुनेछन्। सेयर बजार, दीर्घकालीन बचत वा नयाँ प्राविधिक क्षेत्रमा लगानी गर्नका लागि आजको दिन अत्यन्तै शुभ र सुरक्षित छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध जातकका लागि आजको दिन राम्रो छ। आधुनिक प्रविधि र वैज्ञानिक पद्धतिको प्रयोग गर्दा खेतीपातीमा राम्रो सफलता मिल्नेछ। पशुधनको उचित व्यवस्थापन हुनेछ। दुग्धजन्य वा कृषि उत्पादनको बजारबाट राम्रो वित्तीय प्रतिफल प्राप्त हुनेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। उत्तराषाढा नक्षत्रले तपाईँमा कडा अनुशासन र रणनीतिक कौशल दिनेछ। मैदानमा शारीरिक बलका साथै उत्कृष्ट मानसिक एकाग्रता र बुद्धिको बलमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै विजय हात पार्न सफल हुनुहुनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन आफ्नो कूटनीतिक र तार्किक क्षमताले सङ्गठनमा पकड बलियो बनाउने समय रहेको छ। कला, सङ्गीत, लेखन, मिडिया क्षेत्रमा लागेका जातकका लागि नयाँ विचारहरू फुर्नेछन्, जसले समाजमा सम्मान र लोकप्रियता दिलाउनेछ। घरमा बस्नेहरूका लागि, गृहिणीहरूका लागि सन्तानको सुख, घरेसी शान्ति र गुरुजनको मार्गदर्शन मिल्ने दिन छ।
घर बाहिर वा विदेशमा बस्नेहरूका लागि आजको दिन आफ्नो बौद्धिक क्षमता प्रदर्शन गर्ने र नयाँ अवसरहरू पहिल्याउने, कडा मेहनतको उचित फल पाउने खालको दिन रहेको छ। आजको दिनलाई राम्रो बनाउन गाईलाई हरियो घाँस खुवाउने, अन्न खुवाउने गर्नाले राम्रो होला। आज हजुरहरूका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर रहेको छ भने आजका इष्टदेवता भगवान गणेश रहनुभएको छ। ओम गम गणपतये नमः। यो मन्त्रको धेरैभन्दा धेरै जप गरे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट चारौँ भावमा गोचर गरेको छन्, जहाँनिर सूर्यदेवको स्वामित्व रहेको राशि नक्षत्र उत्तराषाढा नक्षत्रको पनि तपाईँलाई प्रभाव पर्नेछ। आज जुन किसिमको योग छ यसले पारिवारिक सुख, मानसिक शान्ति दिनेछ। आफ्नो घरियासी वातावरणलाई मजबुत बनाउन, आन्तरिक सन्तुष्टि प्राप्त गर्नका निमित्त आजको दिन निकै सहयोगी बन्नेछ। सांसारिक सुख सुविधाका सामग्रीहरू किन्ने एउटा विशेष दिन रहनेछ। घर जग्गा जमिनहरूको खरिदको पनि योग रहनेछ। व्यापार व्यवसायमा आजको दिन निकै राम्रो र भौतिक रूपमा फलदायी रहनेछ। विशेष गरी रियल इस्टेट, जग्गा जमिन, सवारी साधन, भवन निर्माण र गृहस्थी विलासिताका वस्तुको कारोबार गर्नेहरूलाई विशेष आर्थिक लाभ मिल्ने बलियो योग छ। नयाँ भौतिक साधन खरिदका लागि धन खर्च हुन सक्छ, जुन दूरगामी रूपमा लाभदायक हुनेछ। जागिरको क्षेत्रमा कार्यस्थलको वातावरण निकै सहज र अनुकूल बन्नेछ। सहकर्मीहरू र उच्च अधिकारीहरूबाट पूर्ण सहयोग मिल्नेछ। विद्यार्थी वर्गका लागि आजको दिन राम्रो छ। विशेष गरी व्यवस्थापन, प्रशासनिक विधा र आन्तरिक डिजाइनका विद्यार्थीहरूले रचनात्मक एवं परीक्षात्मक सफलता पाउनेछन्। पारिवारिक जीवन सुखमय र सौहार्दपूर्ण रहनेछ। माताको स्वास्थ्यमा सुधार आउनेछ। उहाँको आशीर्वादले रोकिएका कामहरू बन्नेछन्। प्रेम सम्बन्ध दाम्पत्य जीवनमा मधुरता छाउनेछ। जीवन साथीसँग घरियासी सुख सुविधाका विषयमा गरिने सरसल्लाहले सम्बन्धलाई अझ प्रगाढ र विश्वासिलो बनाउनेछ। स्वास्थ्य सामान्यतया निकै राम्रो रहनेछ। मानसिक रूपमा शान्ति र शारीरिक रूपमा स्फूर्ति महसुस गर्नुहुनेछ। तर उत्तराषाढा नक्षत्र र चतुर्थ भावमा मकरको चन्द्रमा का प्रभावका कारणले छाती वा चिसो सम्बन्धी हल्का संवेदनशीलता देखिन सक्ने भएकाले खानपान र चिसो पदार्थको सेवनमा अलि ध्यान दिनुहोला। समग्रमा आजको दिन भौतिक सुख साधनका सामग्रीहरू प्राप्त हुने, पारिवारिक सामिप्यता प्राप्त हुने खालको दिन रहेको छ। नयाँ सवारी साधन वा घरका लागि विलासिताका वस्तु खरिदका लागि गरिने यात्रा सुखद रहनेछ। जग्गा जमिन, सेयर बजार वा दीर्घकालीन वित्तीय योजनामा लगानी गर्नका लागि आजको समय सुरक्षित छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध तुला राशिका जातकका लागि आजको दिन अनुकूल छ। भूमि सम्बन्धी काममा राम्रो प्रगति हुनेछ र कृषि उत्पादकत्व बन्नेछ। पशुधनको खरिद बिक्री र दुग्धजन्य व्यवसायबाट राम्रै लाभ होला। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन मध्यम तर सकारात्मक रहनेछ। मैदानमा बढी आक्रामक हुनुभन्दा अनुशासित भएर अगाडि बढ्नु राम्रो होला। तपाईँको संयमित खेल कौशलको कदर हुनेछ। आजको दिन राजनैतिक क्षेत्रका व्यक्तिहरूको लागि लोकप्रियता बढ्ने दिन छ। आजको दिन जनताको सुख दुःखमा सहभागी हुँदा तपाईँको सार्वजनिक छवि मजबुत बन्नेछ। कला, सङ्गीत, मिडिया क्षेत्रमा लागेकाहरूका लागि आकर्षक विचारहरू पैदा हुने दिन हो। घरमा बस्नेहरूका लागि घरियासी सुख, परिवारसँगको रमाइलो र स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। गृहिणीहरूका लागि निकै राम्रो दिन छ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आजको दिन अनुकूल छ। नयाँ अवसरहरू मिल्नेछन्। भौतिक सुख साधनका केही सामग्रीहरू प्राप्त हुन सक्छन्। उपहार प्राप्त हुन सक्छ। आजको दिनलाई राम्रो बनाउनका निमित्त बालबालिकाहरूको प्रसन्नताका निमित्त केही वस्तुहरूको दान गर्नुहोला, राम्रो होला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेवता माता लक्ष्मी। लक्ष्मीको मन्त्र ओम लक्ष्मै नमः, यो मन्त्रको जप गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 82% भाग्यबल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट तृतीय भावमा गोचर गर्दैछन्। साथै सूर्यदेवको स्वामित्व रहेको उत्तराषाढा नक्षत्रको ऊर्जा आज यहाँनिर सक्रिय हुनेछ। विशेष गरेर तृतीय भावको चन्द्रमा र सूर्यको नक्षत्र प्रभावको यो संयुक्त बलले तपाईमा अथाह साहस, जोश र कार्यक्षमता थप्नेछ। तपाईँको वाणी र कूटनीतिक व्यवहार निकै प्रभावशाली बन्नेछ। साहसिक निर्णय लिन र पुराना रोकिएका कामहरू आफ्नै बल र पुरुषार्थले फत्ते गर्न मद्दत गर्ने एउटा आकर्षक दिन बन्नेछ। व्यापार व्यवसायमा आज नयाँ गति र उत्साह आउनेछ। पुराना फँसेका रोकिएका धनहरू उठाउन तपाईँलाई सहज हुनेछ। उठाउन प्रयत्न गरी उठ्न सक्छ। विशेष गरी अनलाइन सञ्चार, मिडिया, कुरियर, यातायात, लेखन र वस्त्र व्यवसायमा लागेकाहरूका लागि आज आकर्षक आर्थिक लाभ मिल्ने बलियो योग छ। छोटो दूरीको व्यावसायिक यात्रा सफल बन्नेछ। जागिरको क्षेत्रमा तपाईँको कडा अनुशासन, कार्यशैली र सञ्चार कलाको उच्च मूल्याङ्कन हुनेछ। सहकर्मी र उच्च अधिकारीहरूसँगको समन्वय उत्कृष्ट हुनेछ।
विद्यार्थीवर्गका लागि आजको दिन स्वर्णिम छ। विशेष गरी प्राविधिक विधाका विद्यार्थीहरूका लागि, प्रशासनिक विधाका विद्यार्थीहरूका लागि प्रतिस्पर्धामा विशेष उच्च सफलता प्राप्त हुन सक्छ। पारिवारिक जीवन सुखद र उत्साहजनक रहनेछ। दाजुभाइ, दिदीबहिनी र पुराना मित्रहरूबाट विशेष सहयोग र शुभ समाचार मिल्नेछ, जसले मन प्रसन्न रहनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धका लागि आजको दिन मधुर रहनेछ। पार्टनरसँग कुनै रमाइलो यात्रा गर्ने योग बनेको छ। स्वास्थ्यका दृष्टिकोणले आज शारीरिक पराक्रम र मानसिक ऊर्जा उच्च रहने देखिन्छ। विशेष गरेर आत्मबल बढ्नेछ, प्रतिरोधात्मक क्षमता बढ्नेछ। अत्याधिक दौडधुपका कारण हात, काँध वा मांसपेशीमा हल्का थकान महसुस हुन सक्छ, तर कुनै ठूलो स्वास्थ्य समस्या हुँदैन, पिर नलिनुहोला। समग्रमा आजको दिन मेहनती रहनेछ। व्यापारिक, शैक्षिक वा व्यक्तिगत कामका लागि गरिने छोटो दूरीका यात्राहरू फलदायी हुनेछन्। प्राविधिक क्षेत्र, दीर्घकालीन वित्तीय योजनामा नयाँ लगानी गर्नका लागि आजको दिन एकदम राम्रो छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध वृश्चिक राशिका जातकहरूका लागि माटो, जमिन र सिँचाइ सम्बन्धी काममा नयाँ प्रविधि प्रयोग गर्दा कृषि उत्पादकत्व बढ्नेछ। पशुधनको खरिद बिक्री र दुग्धजन्य व्यवसायबाट राम्रो आम्दानी हुनेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन उत्कृष्ट छ। मैदानमा तपाईँको प्रदर्शन निकै जोसिलो र रणनीतिक रहनेछ। उत्तराषाढा नक्षत्रको कडा अनुशासन र तृतीय चन्द्रमाको पराक्रमका बलमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै विजय सफलता हात पार्न सक्नुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आज सामाजिक प्रतिष्ठा बढ्नेछ, जनसम्पर्क बढ्नेछ। कडा मेहनतको बलमा सङ्गठनमा पकड मजबुत तपाईँले बनाउन सक्नुहुनेछ। कला, सङ्गीत, लेखन र मिडिया क्षेत्रमा लागेकाहरूका लागि नयाँ अवसर र लोकप्रियता प्राप्त हुनेछ। घरमा बस्ने गृहिणीहरूका लागि सुखद समाचार मिल्नेछ। भाइ बहिनीहरूसँग रमाइलो र घरियासी कामहरू टुङ्ग्याउनमा समय बित्नेछ। घरभन्दा बाहिर विदेशमा बस्नेहरूका लागि आज तपाईँको मेहनत अनुसारको फल तपाईँलाई पक्कै पनि प्राप्त हुनेछ। आजको दिनलाई राम्रो बनाउनका निमित्त कुनै दिनदुखी गरिब असहायलाई अथवा कुनै मन्दिरमा गएर फलफुलको दान गर्नाले सबै कुराहरू राम्रो हुनेछ। शुभ अङ्क 9 रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता रहनु भएको छ हनुमान। हनुमानको मन्त्र ओम हम हनुमते नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा द्वितीय भावमा गोचर गर्नेछन्। द्वितीय भावमा रहेको चन्द्रमा साथै उत्तराषाढा नक्षत्रको प्रभावले गर्दा आजको दिन तपाईँको बोलीमा एउटा विशेष ऊर्जा आउनेछ। तपाईँमा एउटा मिठास थपिनेछ, एउटा आकर्षण थपिनेछ। आज तपाईँको ध्यान आर्थिक उन्नति, बचत र पारिवारिक सुखतर्फ तपाईँको दिन आज केन्द्रित हुनेछ। आफ्नो प्रभावशाली बोलीको आधारमा तपाईँले विभिन्न किसिमका अप्ठ्यारा कामहरूलाई सहजतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। आर्थिक र व्यापारिक दृष्टिकोणले आजको दिन निकै बलियो रहेको छ। मकरको चन्द्रमाले तपाईँको बचत र धन सङ्कलनको योगलाई बलियो बनाउनेछ। विशेष गरी सरकारी क्षेत्र, खाद्यान्न, बहुमूल्य धातु र विलासिताका वस्तुको कारोबारमा आकर्षक आम्दानी हुनेछ। पुराना रोकिएका वा फँसेका रकम उठाउन आजको दिन उत्तम छ। जागिरको क्षेत्रमा तपाईँको कडा अनुशासन, इमान्दारिता र प्रभावशाली बाणीका कारण कार्यस्थलको वातावरण अनुकूल रहनेछ। वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध सुधारिनेछ र तपाईँको सल्लाहको उचित कदर हुनेछ। विद्यार्थीवर्गका लागि आजको दिन उत्कृष्ट छ। विशेष गरी लोकसेवा, प्रशासनिक तयारी, व्यवस्थापन र भाषा विधाका विद्यार्थीहरूले राम्रै लाभ लिन सक्नेछन्। पारिवारिक जीवन सुखमय रहनेछ। कुटुम्ब र आफन्तजनको आगमन वा उनीहरूबाट कुनै शुभ समाचार मिल्नाले घरमा खुसियाली छाउनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा मधुरता र समीप्यता बढ्नेछ। घरियासी विषयमा अलिकति गम्भीर हुनुपर्ने देखिन्छ। स्वास्थ्य सामान्यतया मजबुत र राम्रो रहनेछ। विशेष गरेर आज तपाईँको आत्मबल एकदम राम्रै रहनेछ, उच्च रहनेछ। तर धन र वाणी भावमा चन्द्रमा रहेकाले खानपानमा विशेष ध्यान दिनुहोला र बोलीमा अलिकति लगाम लगाउनुहोला। समग्रमा आजको दिन आर्थिक जग बलियो बनाउने र सामाजिक दायरा बढाउने खालको छ। धन सङ्कलन वा व्यावसायिक सम्झौताका लागि गरिने यात्राहरू सफल र फलदायी रहनेछन्। सेयर बजार, सुन चाँदी, भूमि वा दीर्घकालीन बचत योजनामा लगानी गर्नका लागि आजको दिन निकै शुभ र सुरक्षित छ। कृषि क्षेत्रमा आबद्ध धनु राशिका जातकका लागि आजको दिन विशेष लाभदायी छ। भूमि सम्बन्धी काम आधुनिक प्रविधिको प्रयोगबाट खेतीपातीमा राम्रो लाभ लिन सक्नुहुनेछ। पशुपालन, दुग्धजन्य पदार्थको बिक्री वितरणबाट राम्रो वित्तीय प्रतिफल प्राप्त हुनेछ। खेलकुदमा लागेकाहरूका लागि आजको दिन शारीरिक बलका साथै कडा अनुशासनको समय हो। विशेष गरेर तपाईमा एउटा मैले यो खेल आजको जित्छु भन्ने किसिमको दृढ शक्ति तपाईमा हुनेछ। त्यही दृढ शक्तिका कारण तपाई आज सफल बन्न सक्नुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन विशेष अनुकूल छ। सूर्यको नक्षत्र प्रभावले गर्दा तार्किक एवं प्रभावशाली बोलीको प्रभाव तपाईको एकदम रहनेछ र जनसमर्थन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कला, सङ्गीत र अभिनय क्षेत्रमा लागेका जातकका लागि पनि कामको उचित कदर र सम्मान मिल्नेछ। घरमा बस्ने गृहिणीहरूका लागि आज पारिवारिक बजेट मिलाउन, स्वादिष्ट भोजनको आनन्द लिन र गृह सुखमा समय बित्नेछ। घर बाहिर परदेशमा विदेशमा रहनेहरूका लागि आजको दिन आर्थिक बचत बढाउने र रोजगारमा नयाँ सुखद अवसरहरू प्राप्त हुने खालको दिन रहेको छ। आजको दिनलाई राम्रो बनाउन तपाईले विष्णु सहस्रनामको पाठ गरेर अगाडि बढ्नुहोला। विष्णु सहस्रनाम पाठ सुन्नुहोला। विष्णु सहस्रनाम पाठ सुन्नका लागि तपाईलाई हामीले तल लिङ्क पनि दिनेछौँ, त्यहाँ छोएर सुन्न सक्नुहुनेछ। शुभ अङ्क 31 रहेको छ, शुभ रङ पहेँलो रहेको छ, शुभ दिशा पूर्व रहेको छ। आजका इष्टदेवता भगवान विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 86% भाग्यबल रहेको छ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा आफ्नै राशि लग्नमा रहेको छ र उत्तरषाढा नक्षत्रको प्रभाव रहनेछ, जसका कारणले गर्दाखेरि आज तपाईमा एउटा विशेष चमक देखिन पाइनेछ। गम्भीरता एकदम रहनेछ, उच्च आत्मविश्वास बढ्नेछ। आज आर्थिक रूपमा तपाई अगाडि बढ्न सक्ने देखिन्छ। समाज र कार्यक्षेत्रमा तपाईको नेतृत्व क्षमताको प्रशंसा हुने एउटा अत्यन्तै सुखद र आकर्षक दिन रहनेछ। व्यापार व्यवसायमा आज नयाँ गति आउनेछ। आर्थिक पक्ष निकै बलियो बन्नेछ। सरकारी क्षेत्र, ठेक्कापट्टा, कन्सल्टेन्सी वा प्रशासनिक कामसँग जोडिएको व्यवसायबाट विशेष धनलाभ हुने योग छ। नयाँ व्यावसायिक योजना लागू गर्न र बजारमा आफ्नो साख बढाउन आजको दिन सर्वोत्तम छ। जागिरको क्षेत्रमा उत्तरषाढा नक्षत्रका कारण कार्यस्थलमा तपाईको नेतृत्व क्षमताको उच्च मूल्याङ्कन हुनेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिको अवसर मिल्न सक्छ। विद्यार्थी वर्गका लागि आजको दिन केन्द्रित फलदायी हुनेछ। विशेष गरी प्रशासनिक व्यवस्थापन र लोकसेवा जस्ता प्रतिस्पर्धात्मक परीक्षामा सफल बन्न सक्नुहुनेछ। पारिवारिक जीवनमा बुवा वा घरका ज्येष्ठ सदस्यको सहयोग र मार्गदर्शनले रोकिएका काम बन्नेछन्। आफूभन्दा अग्रज पुरुष वर्गको सपोर्ट तपाईका लागि भाग्योदय साबित हुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा आजको दिन परिपक्व र सहयोगी रहनेछ। पार्टनरले तपाईको विचार र व्यस्ततालाई सम्मान गर्नेछन्, जसले सम्बन्धमा आपसी विश्वास अझ प्रगाढ बनाउनेछ। चन्द्रमा लग्नमा भएकाले शारीरिक ऊर्जा एकदम हाई रहनेछ। मानसिक शान्तिमा उल्लेख्य सुधार आउनेछ भने पुराना स्वास्थ्य समस्याहरू छन् भने केही हदसम्म सुधार हुनेछ। शारीरिक र मानसिक स्फूर्ति उच्च रहनेछ, तैपनि खानपानमा भने सामान्य ख्याल गर्नुहोला। समग्रमा आजको दिन चौतर्फी उन्नति र सुख दिने खालको रहेको छ। व्यावसायिक वा व्यक्तिगत कार्यका लागि गरिने यात्राहरू बढी फलदायी हुनेछन्। सेयर बजार, नयाँ व्यवसाय वा दीर्घकालीन बचत योजनामा लगानी गर्नका लागि आजको समय सर्वोत्तम र सुरक्षित छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध मकर राशिका जातकका लागि आजको दिन मेहनतको पूर्ण फल मिल्ने समय हो। भूमि र माटो सम्बन्धी काममा राम्रो सुधार आउनेछ। पशुधनको स्वास्थ्य राम्रो रहनेछ। पशुजन्य वा अन्नबालीको बिक्रीबाट राम्रो आम्दानी हुनेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। उत्तरषाढा नक्षत्रले तपाईमा कडा अनुशासन र जित्ने दृढ इच्छा शक्ति दिनेछ। मैदानमा शारीरिक क्षमताको साथै उत्कृष्ट मानसिक एकाग्रता र रणनीतिको बेलामा प्रतिस्पर्धीहरूलाई पछि पार्दै विजय हात पार्न सफल हुनुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन विशेष सफलता र प्रतिष्ठा दिलाउने खालको छ। सूर्यको नक्षत्रले तपाईँको जनसम्पर्क र कूटनीतिक प्रभाव निकै बलियो बनाउनेछ। कला, सङ्गीत र मिडिया क्षेत्रमा लागेका जातकका लागि कामको उचित कदर र लोकप्रियता मिल्नेछ। घरमा बस्नेहरूका लागि, गृहिणीहरूका लागि आजको दिन पारिवारिक सुख, गृह सुख र बुबाको स्वास्थ्यमा समस्या थियो भने सुधार आउने खालको रहेको छ। आमा बुवाको स्वास्थ्यमा सुधार आउनेछ, मन प्रसन्न रहनेछ र बाहिर बस्नेहरूका लागि आज कुनै नयाँ व्यावसायिक ढोकाहरू खुल्ने योग बनेको छ। आजको दिनलाई राम्रो बनाउनका निमित्त तपाईले चराचुरुङ्गीलाई अन्न चाहिँ खुवाउनु होला, एकदम राम्रो हुन्छ। शुभ अङ्क 8 रहेको छ, शुभ रङ निलो रहेको छ, शुभ दिशा पश्चिम रहेको छ भने आजका इष्टदेवता भगवान शिव रहनुभएको छ। शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 90% भाग्यबल रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट 12औं भावमा गोचर गर्नेछ। सूर्यदेवको स्वामित्व रहेको उत्तरषाढा नक्षत्रको प्रभाव रहनेछ, जसका कारणले गर्दाखेरि आज केही खर्चमा वृद्धि होला, केही दौडधुप बढ्ला र अर्काको लहलैमा लागेर अगाडि बढ्दा तपाईलाई केवल शारीरिक थकावट मात्र मिल्नेछ, दुःख मात्र पाइनेछ।
भने आजको दिनमा अलिकति अब उत्तराषाढा नक्षत्रको प्रभावले गर्दा भित्रभित्र चाहिँ अलिकति एउटा इच्छा शक्ति चाहिँ जाग्नेछ, नआत्तिनुहोला, धैर्यताका साथ अगाडि बढ्नुहोला, गोपनीयतामा एकदम ख्याल गर्नुहोला। व्यापार व्यवसायमा आज आकस्मिक खर्च बढ्न सक्छ, जसले गर्दा आर्थिक सन्तुलन मिलाउन केही हम्मे हम्मे तपाईलाई पर्न सक्छ। तर वैदेशिक व्यापार, कन्सल्टेन्सी, इम्पोर्ट एक्सपोर्ट, मेडिकल वा विदेशसँग सम्बन्धित व्यवसायमा लागेका कुम्भ राशिका जातकहरूलाई भने आज आकर्षक आर्थिक लाभ मिल्ने बलियो योग छ। जागिरको क्षेत्रमा कार्यस्थलमा कामको चाप बढ्न सक्छ र ससाना कुरामा दौडधुप हुन सक्छ। आफ्नो महत्त्वपूर्ण योजना वा दस्तावेज अरूसँग सेयर नगर्नुहोला। विद्यार्थी वर्गका लागि कडा मेहनतको दिन छ। विशेष गरी वैदेशिक अध्ययनको तयारी गरिरहेका वा लोकसेवा प्रशासनिक विधाका विद्यार्थीका लागि आजको समय अनुकूल रहनेछ। पारिवारिक जीवनमा घरियासी सुख सुविधा वा स्वास्थ्यको क्षेत्रमा केही खर्चिलो वातावरण बन्न सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा दिन सामान्य छ। टाढा रहेका प्रियजन वा जीवनसाथीसँग अनलाइन वा फोनका माध्यमबाट परिपक्व र सहयोगी कुराकानी हुनेछ। सानातिना कुरामा जिद्द नगर्नु नै राम्रो हुनेछ। स्वास्थ्यको दृष्टिकोणले आज अलि सजग रहनुपर्ने देखिन्छ। द्वादश चन्द्रमाका कारण अनिद्रा, आँखाको समस्या वा खुट्टा र जोर्नीमा हल्का थकान हुन सक्छ। सूर्यको नक्षत्र प्रभावले भित्री रोग प्रतिरोधात्मक क्षमता दिने भए तापनि रात्रिकालीन समयमा अलिकति विश्राम गर्नुहोला, खानपानमा ध्यान दिनुहोला। समग्रमा आजको दिन केही खर्चिलो हुने देखिन्छ, केही दौडधुप हुने देखिन्छ। कामको सिलसिलामा गरिने वैदेशिक वा लामो दूरीको यात्रा सुखद र फलदायी रहनेछ। सेयर बजार वा बढी जोखिमपूर्ण क्षेत्रमा आज ठुलो नयाँ लगानी नगर्नुहोला। अनुभवी व्यक्तिको सल्लाह र सुरक्षित बचतमा ध्यान दिनुहोला। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध जातकहरूका लागि आजको दिन मध्यम छ। खेतीपातीमा केही लागत र श्रम बढी लाग्न सक्छ। सूर्य र शनिको राशिको प्रभावका कारण भूमि सम्बन्धी कडा मेहनतपछि मात्र प्रतिफल पाइनेछ। पशुधनको स्वास्थ्य र सुरक्षामा बढी ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन अलिकति रणनीतिक रूपमा अगाडि बढ्नुपर्ने देखिन्छ। मैदानमा शारीरिक बलभन्दा पनि आफ्नो सन्तुलित खेल कौशल प्रदर्शन गर्दा फाइदा हुनेछ। चोटपटक लाग्ने सक्ने सम्भावना भएकाले खेल्दा ध्यान दिनुहोला। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन कूटनीतिक चुनौतीहरू सामना गर्दै आफ्नो छवि जोगाउने समय छ। छवि जोगाउन हम्मे हम्मे पर्न सक्छ। कला, सङ्गीत र मिडिया क्षेत्रमा लागेका जातकका लागि एकान्तमा बसेर नयाँ सिर्जना गर्ने दिन हो। घरमा बस्ने घर गृहस्थी गर्ने गृहिणीहरूका लागि घरायसी खर्च अथवा मर्मत सम्भार वा अनलाइन सपिङमा आजको दिन बित्न सक्छ। घर बाहिर अथवा टाढाको सहर विदेशमा बस्नेहरूका लागि आजको दिन भाग्यशाली रहन सक्छ। नयाँ अवसरहरू मिल्न सक्छन्। परदेशको भूमिमा मान सम्मान तपाईलाई प्राप्त हुनेछ। आजको दिनलाई राम्रो बनाउनका निमित्त तपाईले कुनै पण्डित गुरुहरूलाई निलो रङको कपडा अथवा निला रङका फुलहरू दिनाले तपाईको ग्रहदोष शान्त हुनेछ। शुभ अङ्क 8, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट 11th house एकादश भावमा गोचर गर्दैछन्। सूर्यदेवको स्वामित्व रहेको नक्षत्र उत्तराषाढाको पनि तपाईँमा प्रभाव आज रहनेछ। आजको दिन एकदम सुखद परिणाम प्राप्त हुने खालको रहेको छ। मान सम्मान मिल्नेछ। आम्दानीमा चौतर्फी चारैतिरबाट वृद्धि हुनेछ। लामो समयदेखि रोकिएका तपाईँका महत्वाकांक्षी योजनाहरू आज सफल हुनेछन्। आफ्ना प्रयासहरूको मिठो फल तपाईँले आज चाख्न पाउनुहुनेछ। आकर्षक र एकदम भाग्यशाली दिन तपाईँका लागि साबित हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै बलियो हुनेछ। व्यापार व्यवसायमा आम्दानीका नयाँ स्रोतहरू खुल्नेछन्। पुरानो रोकिएको धन वा फसेको धन तपाईँले उठाउन प्रयास गरे उठ्न सक्नेछ। सरकारी वा प्रशासनिक क्षेत्रसँग जोडिएका व्यवसायबाट राम्रै लाभ लिन सक्नुहुनेछ। नयाँ लगानी वा व्यापार विस्तारका लागि दिन राम्रो छ। जागिरको क्षेत्रमा पदोन्नतिको योग धेरै छ। आज नयाँ सुखद अवसर मिल्ने बलियो योग बन्छ। वरिष्ठ अधिकारी आफूभन्दा उच्च व्यक्तिहरूले तपाईँको कार्यको प्रशंसा गर्नेछन्, तपाईँबाट प्रभावित हुनेछन्। विद्यार्थीहरूका लागि दिन स्वर्णिम छ। विशेष गरी लोकसेवा, प्रशासनिक व्यवस्थापन र विज्ञान विधाका विद्यार्थीले परीक्षा तथा प्रतिस्पर्धामा उच्च सफलता प्राप्त गर्नेछन्। पारिवारिक जीवन अत्यन्तै सुखद रहनेछ। मित्रजन, दाजुभाइ र दिदीबहिनीबाट ठुलो सहयोग र केही उपहार प्राप्त हुनेछ। प्रेम तथा दाम्पत्य जीवनका लागि आजको दिन मधुर र रोमान्टिक रहनेछ। पार्टनरसँग भविष्यको सुखद योजना बनाउने वा कुनै उत्सवमा सहभागी हुने अवसर मिल्नेछ भने आज सन्तानका लागि पनि योजना बनाउने रहन सक्छ।
शारीरिक स्वास्थ्य मजबुत रहनेछ। सूर्यको नक्षत्र प्रभावले आज रोग प्रतिरोधात्मक क्षमता बढ्नेछ। मानसिक प्रसन्नता, उच्च आत्मविश्वास बढ्नेछ। यद्यपि राशि स्वामीको गुरु जुन छ, गुरुको स्थिति र मकरको चन्द्रमाका कारण अलिकति खानपानमा ध्यान दिनुहोला। धेरै गुलिया चिजहरू आज नखानुहोला। समग्रमा आजको दिन चौतर्फी लाभ, उन्नति र इच्छापूर्तिको समय हो। व्यावसायिक वा व्यक्तिगत उद्देश्यका लागि गरिने यात्राहरू निकै सुखद बन्नेछन्। सेयर बजार, कृषि भूमि, दीर्घकालीन वित्तीय योजनामा ठूलो फाइदा हुनेछ। कृषि तथा पशुपालन क्षेत्रमा लागेका मीन राशिका जातकका लागि आजको दिन निकै फलदायी बन्नेछ भने आजको दिन भूमि सम्बन्धी काममा राम्रो सुधार हुनेछ। दुग्धजन्य व्यवसाय, पशुधनको खरिद बिक्रीबाट सोचे भन्दा राम्रो आम्दानी हुनेछ। खेलकुदको क्षेत्रमा लागेका विद्यार्थीहरूका लागि आजको दिन ऊर्जावान छ। आजको दिन अनुशासनले तपाईँ युक्त हुन सके र अलिकति धैर्यतामा रहन सक्ने हो भने तपाईँले विजय प्राप्त गर्न सक्नुहुनेछ। आज मैले जित्नै पर्छ भन्ने किसिमको हुटुटी तपाईँमा रहनेछ। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूका लागि आज समाजसँग चाहिँ आम्ने सामने हुने खालको दिन रहेको छ। अलिकति जिम्मेवारी तपाईँलाई चाहिँ प्राप्त हुन सक्छ। कला, सङ्गीत र मिडिया क्षेत्रमा लागेकाहरूका लागि आजको दिन विशेष सफलता र नयाँ व्यावसायिक अनुबन्धनका लागि उत्कृष्ट छ। घरमा बस्नेहरूका लागि, गृहिणीहरूका लागि पारिवारिक सुख मिल्नेछ। घर परिवारले तपाईँको सपोर्ट दिनेछन्, जसले गर्दाखेरि मनमा आनन्द मिल्नेछ। घर बाहिर अथवा विदेशको भूमिमा रहनेहरूका लागि रोजगारीमा स्थायित्व आउनेछ। नयाँ व्यावसायिक अवसरहरू मिल्न सक्छन्। आज केही आर्थिक लाभ पनि हुनेछ। आजको दिनलाई राम्रो बनाउन कुनै गुरु अथवा दिन दुखीलाई पहेँलो अन्न, पहेँलो कपडा दिनाले भाग्य मजबुत हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान विष्णु। विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय यो मन्त्र रहेको छ। आज धेरैभन्दा धेरै मन्त्रको जप गर्नुहोला। भाग्यको 90% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू हाम्रो भिडियो यति बेला कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ? तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। एउटा जानकारी गराउन चाहे, तपाईँहरू ज्योतिष परामर्श लिन चाहनुहुन्छ, वास्तु परामर्श लिन चाहनुहुन्छ भने भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र भेट्न नसक्ने जनले आफ्नै ठाउँमा बोलाएर पनि त्यो परामर्शहरू लिन सक्नुहुनेछ, आफ्नो घरको वास्तुहरू देखाउन सक्नुहुनेछ। त्यसका लागि सम्पर्क नम्बर 9821502108, यो मेरो सम्पर्क नम्बर स्क्रिनमा राखेको छु, यो नम्बर रहेको छ। र हाम्रो एक सहयोगका लागि तपाईँको एक सेयर हाम्रा लागि ठुलो सहयोग हुनसक्छ। त्यसैले सहयोगका लागि एउटा सेयर चाहिँ अवश्यमेव गरिदिनु होला। तपाईँको दिन शुभ होस्, राम्रो होस्, बाबा पशुपतिनाथसँग यही प्रार्थना गर्दछु।